कार्ल मार्क्सले नेपाललाई, भारतलाई, अझ सिङ्गो दक्षिण एसियालाई हेर्ने उनको त्यति बेलाको दृष्टिकोण कस्तो थियो?
खासै धेरै आर्काइभ त छैन। एकजना शङ्कर शरण भन्ने लेखक छन्, इन्डियाका हुन्। उनले कहीँ एक ठाउँमा कोट गरेका छन् कि कार्ल मार्क्सलाई चाहिँ दक्षिण एसियाको राजनीति या समाजको बारेमा प्रश्न गर्दाखेरि चाहिँ यो एक किसिमको अलग समाज हो, यसमा चाहिँ हामीले भने जस्तो कम्युनिजम लागू हुँदैन भन्ने हिसाबले एउटा सर्टेन कोट गरेको थियो भन्ने उसले उल्लेख गरेका छन्। त्योभन्दा बाहेक अब कस्तो हुन्छ भने यदि उनी यता यो क्षेत्रमा आएका भए अथवा यहाँको अध्यात्म अथवा यहाँको त्यो प्राकृतिक चिजहरू धेरै कुराहरू उसले एकाकार गर्न पाएका भए सायद त्यो कम्युनिस्ट मेनिफेस्टो लेख्थ्यो कि लेखिन्थेन, यो आफैमा एउटा क्वेसन हो होइन। तर उनी त्यति धेरै जानकार त थिएनन्। तर हो एउटा कुरा के छ भने कार्ल मार्क्सले ब्रिटिस एम्पायर भारतमा हुँदै गर्दाखेरि ब्रिटिस एम्पायरको पक्षमा, ब्रिटिस एम्पायरले चाहिँ कुन हिसाबले गयो भने चाहिँ तिमीले रुल अलि लामो टाइमसम्म गर्न सक्छौ भनेर ब्रिटिस एम्पायरलाई सजेस्ट गरेको छ।
ब्रिटिसलाई।
ब्रिटिस एम्पायरले, हजुर, भारतमा जो ब्रिटिस रुल थियो त्यति बेला रुलर थियो, तिनीहरूलाई सजेस्ट गरे हो भनेको जसले अब जस्तो अहिले भन्छ नि कम्युनिस्टहरू साम्राज्यवादी, उपनिवेशवादी भनेको उनीहरूका गुरु कार्ल मार्क्स आफै पनि उपनिवेशवादी थिए। किनभने यदि उनले चाहन्थे भने, यदि उनलाई त्यो उपनिवेशवादीको सोच थिएन भने भारतीयको पक्षमा भन्थ्यो होला, बोल्थ्यो होला, तर ब्रिटिस एम्पायरको पक्षमा किन बोल्यो होइन? यो पनि छ क्वेसन।